आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुभएका आदरणीय समादरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, आम उपभोक्ता मित्रहरू, टेलिभिजन हेरेर बस्नुभएका आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट आज पनि हेल्लो किसानको व्यवसायलाई लिएर एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु। आज हामीसँग रहनुभएको अतिथिका बारेमा कुराकानी गर्नुपर्दाखेरि पछिल्ला दिनहरूमा तरकारीको मूल्य बढ्यो, अत्याधिक रूपमा बढ्यो, अहिलेसम्मकै सबैभन्दा बढी, र त्यो अलि सोचाइभन्दा यतिसम्म बढ्थ्यो, यो एउटा आँकडाभन्दा पनि बढी बढ्यो भन्ने खालका सन्दर्भहरू चले र सम्बन्धित निकायको ध्यानाकर्षण पनि भयो र चाँडोभन्दा चाँडो चाहिँ नि यो कसरी किन यति धेरै बढ्यो, यसका कारणहरू के के रहेछन् भनेर यसको चाहिँ खोज अनुसन्धानका लागि क्रियाकलापहरू पनि अगाडि बढिसकेको छ। त आज यी र यिनै विषयवस्तुसँग केन्द्रित रहेर छलफल गर्नका लागि हामीले हाम्रो स्टुडियोमा आपूर्ति विभागका महानिर्देशक कुमार प्रसाद दाहाललाई निम्त्याएका छौँ, जोसँग आज हामी कुराकानी गर्दैछौँ र तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ र तपाईँहरूले पनि विशेषतः क्षेत्र मिलाएर एउटा जिल्लाबाट दुईजनाले मात्रै फोन गरिदिनु होला। यदि काभ्रेबाट चारजनाले आज चाहिँ फोन नगरिदिनु होला, दुईजनाले फोन गरिदिनुहोस्। अन्य जिल्लाहरूलाई पनि दिउँ, त्यहाँको स्थिति के रहेछ बुझ्ने एक किसिमको प्रयत्न पनि हुनेछ। र जो दैनिक रूपमा चाहिँ नि तरकारी खरिद गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ र केही बोलौँ जस्तो लागेको छ भने ती उपभोक्ता मित्रहरूले पनि आज हामीलाई फोन गर्न सक्नुहुनेछ। 55 30 222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो, जहाँ फोन गरेर तपाईँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। म आजका अतिथिलाई स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
सुरुमै कुराकानी गरियो, अहिलेसम्मकै मूल्यवृद्धि त्यसलाई पनि बजारमा भन्न थालिएको छ अस्वाभाविक भनेर, तपाईँहरूले त्यसलाई कसरी हेर्नु भएको छ?
अब के भयो भने हामीले तरकारीको मूल्य सम्बन्धमा विशेष गरेर आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले उपभोग, निर्माण सामग्री, सेवा सबै क्षेत्रहरूमा हामी अनुगमन गर्दै आइरहेका छौँ। यसको आपूर्तिको सहजता के कस्तो छ, आपूर्तिको स्थिति के छ, मूल्य, कस्ट, क्वान्टिटी र क्वालिटीको अवस्था के छ, यो विषयमा हामी अनुगमन गर्ने गर्छौँ। अब यसै सन्दर्भमा बीचमा धेरै पत्रपत्रिका लगायत धेरै क्षेत्रहरूमा तरकारीको मूल्य आकाशीय अस्वाभाविक रूपमा बढ्यो, आपूर्ति पनि त्यति सहज छैन भन्ने खालका गुनासाहरू पनि आए, उपभोक्ताहरूबाट पनि धेरै गुनासाहरू आउन थाले। अनि त्यसै क्रममा हामीले अस्ति शुक्रबार अथवा शनिबारको बिहान कालीमाटी थोक बजारमा अनुगमन गऱ्यौँ। अनुगमन गर्दा धेरै विषयहरू त्यसबाट उजागर भएका छन्। स्पेसल रूपमा तरकारीको मूल्य सम्बन्धमा पनि धेरै कुराहरू अगाडि आएका छन्, आपूर्तिका विषयहरूमा पनि आएका छन्। त्यसले गर्दा अहिले के छ भने बजारमा आपूर्तिको समस्या हो जस्तो मलाई लाग्दैन र यसमा चाहिँ केही हदसम्म मूल्य नै अलिकति मूल्यलाई नै नियन्त्रण गर्न नसकिएको हो कि जस्तो अझै बजारमा देखिन्छ।
जनरल मान्छेलाई चाहिँ के हो भने यो तरकारीको मूल्य सम्बन्धी अथवा कालोबजारी भयो कि भएन, यसमा के कस्ता खालका कुरा भएका छन्, यसको चाहिँ नि अनुगमन गर्ने सम्बन्धित निकाय को हो भन्ने खालका मान्छेलाई थाहा रहेछ। त्यो पछिल्लो दिन हामीले त्यो बोध गऱ्यौँ, यो आपूर्ति विभागले गर्ने हो कि होइन भन्ने खालको देखिएन। त्यो यो भान हुनुको एउटा कारण चाहिँ के हो जस्तो लाग्थ्यो भने तपाईँहरू यो विधामा एक्टिभ भइदिनु भएन, त्यस कारणले गर्दाखेरि त्यो भान भयो भनेर बजारमा भन्ने गर्दछन्। यसो भन्न मिल्यो?
अब यसो भन्न त के छ भने यो विभाग 2072 सालदेखि एक्टिभ छ र विशेष गरेर खाद्य लगायतका क्षेत्रहरूमा, तरकारीका क्षेत्रहरूमा हामीले लगभग लगभग दैनिक जस्तो अनुगमन पनि गरिराखेकै हो र विभिन्न सेक्टरहरूमा हामीले तरकारी, फलफुल, खाद्यान्न लगायतका धेरै क्षेत्रहरूमा, दैनिक उपभोग्य क्षेत्रहरूमा हामीले गरिराखेका छौँ। अब के छ भने अस्वाभाविक बजारमा अस्वाभाविक आपूर्तिका कुराहरू नउठुन्जेलसम्म, मूल्य चाहिँ लाई चाहिँ अलिकति मूल्य स्थापित भइसकेको छ कि छैन भन्ने खालका कुरा नउठुन्जेलसम्म हामीले चाहिँ प्राय गरेर यसलाई अलिकति यो अनुगमनलाई हामीले तीव्र पनि बनाएको हुँदैन। किनभने हाम्रो उद्देश्य भनेको उद्योगीहरूलाई हतोत्साह गर्ने पनि होइन, व्यवसायीहरूलाई निरुत्साहित गर्ने पनि होइन अनुगमनको कारणले गर्दा।
तर जब जब यो विषय अलिकति अप्ठ्यारोमा पर्यो अथवा मूल्य आकाशियो अथवा सम्बन्धित पक्षहरू मार्कामा परे भन्ने खालका गुनासाहरू आइसकेपछि हामीले यो विषयहरूलाई गर्ने गर्छौँ। तर अब कतिपय यो विभाग चाहिँ त्यति ओझेलमा परेको त होइन, तर जनताहरूको अथवा जो उपभोक्ताहरू हो कतिपयलाई यो विभागले यसरी अनुगमन गर्छ भन्ने कुरो थाहा छैन। यो स्वाभाविकै कुरा हो, यो हामीलाई पनि यो कुरो आउने गर्छ, तर अब थाहा पाउनु पर्यो उहाँहरूले पनि। अब
कतिले भन्ने गर्दछन् एउटा सामान्य मान्छेले चिनीको कुराकानी गरौँ, सायद अहिले त प्रायःले चिनी खानै छोडिसके, खायो भने पनि एक छटक आधी छटक पनि प्रयोग गर्दैन दैनिक रूपमा, त्यसमा हाम्रो बढी चियो चासो हो। सुनको कुराकानी गरौँ, अन्य अन्य चिजका कुराकानी गरौँ, जो मान्छेको आवश्यकताभित्र पर्दैन थियो त्यो चिजमा चाहिँ बढी तपाईँहरूको ध्यान आकर्षण भएको हो। तर दैनिक रूपमा मान्छे तरकारी बिनाको त्यो मान्छेले खाने आहारको परिकल्पना गरौँ, दुध बिनाको कुरा गरौँ, मासु बिनाको, होइन, यी तत्त जति चिज छन्, यो एउटा सामान्यभन्दा सामान्य मान्छेको पनि आवश्यकताको वस्तु थियो तर यो विषयवस्तुमा किन ध्यान नदिया होला भन्ने उहाँहरूको बुझाइ
यस्तो भयो क्या, यस्तो यो बुझाइ चाहिँ के हो भने विशेष गरेर यो तरकारी तथा फलफुल लगायतका अथवा अन्य जुन क्षेत्रहरू छन् यिनीहरूका विषयगत निकायहरू छन्। जस्तै तरकारी फलफुलका क्षेत्रहरूमा कृषि मन्त्रालय अथवा विभिन्न विभागहरू छन्। त्यस्तै गरेर अन्य सेक्टरका विभागहरू आफ्नै आफ्नै छन्। उहाँहरूलाई रेगुलेसन गर्ने नीति कार्यक्रम, वार्षिक कार्यक्रमहरू सबै कुरो सङ्गठन सबै कुरो छ। र जब अब उहाँहरूको रेगुलेसन गर्ने सर्वप्रथम भूमिका चाहिँ उहाँहरूको हो है। हामीले भनेको रेगुलेसन गर्ने होइन, हामीले कुनै पनि प्रकारका नीति तथा कार्यक्रम सञ्चालन गर्ने पनि होइन। हामीले चाहिँ के गर्यौँ भने बजारमा जब जब चाहिँ आपूर्ति अथवा कुनै पनि कुराहरूको मैले कस्ट, क्वालिटी र क्वान्टिटीका कुराहरू भने नि, यस्ता कुराहरूमा जब जब अप्ठ्यारो पर्न थाल्छ, जब जब उपभोक्ताहरूमा यस्ता खालका गुनासाहरू आउन थाल्छन्, त्यसपछि नेपाल सरकारको नीति अथवा एउटा बटम लाइनमा रहेर हामीले अनुगमन गर्ने गर्छौँ। अब तरकारीको विषयमा अनुगमन भएन भन्ने खालको कुरा पनि होइन, हामीले धेरैचोटि तरकारीको विषयमा हामीले अनुगमन गरेका छौँ। तर के छ भने अनुगमन गर्दाखेरि तरकारीका आफ्नै खालका समस्याहरू छन् यसभित्र है। यो समस्याहरूलाई अहिले भर्खर हामी अब बिस्तारै बिस्तारै यसलाई उजागर गर्दै हामी गइरहेका छौँ, कहाँनिर यो समस्या छ भन्ने खालका कुराहरू। त्यसले गर्दा तरकारी भनेको यो पेरिसेबल गुड्सको रूपमा अत्यावश्यक वस्तुको रूपमा रहेको छ। र केही दिन अगाडि अथवा मलाई जहाँसम्म लाग्छ 6-7 महिना अगाडि नेपाल सरकारले तरकारीमा अब नेपाल क्रमशः आत्मनिर्भर हुँदै गइरहेको छ अथवा 70% देखि 80% आत्मनिर्भर भयो, आफ्नै उत्पादनले पुग्छ भन्ने खालको श्वेतपत्र पनि हामीले पढे जस्तो लाग्छ।
हो।
त्यसले गर्दा हामी के निर्ढुक्क थियौँ भने तरकारीमा आत्मनिर्भर हुनु भनेको वास्तवमा धेरै पैसा जोगिनु हो, हाम्रो भारततर्फबाट जुन आयात हुने विषय हो जोगिनु हो भन्ने हामीले सोचेका थियौँ, तर त्यसो होइन रहेछ।
तर त्यसो होइन रहेछ, किन भन्दा अहिले हामी आफै भन्दैछौँ उत्पादन कम भएको कारणले गर्दाखेरि।
अहिले अब अहिले हिजो अस्ति हामीले एक दुईवटा मिटिङमा के देखियो भने कृषि मन्त्रालयले पनि के भनिरहनु भएको छ उहाँहरूले भने यो उत्पादन कम भएको अथवा बाढीको समस्या अथवा यो चाहिँ एउटा मौसम परिवर्तन हुने ट्रान्जिसनल एउटा पिरियड भएको कारणले गर्दा उत्पादन कम भइरहेको छ, त्यसले गर्दा आपूर्ति सहजता नभएर तरकारीको मूल्य वृद्धि भयो भन्ने खालका कुराहरू पनि अगाडि चाहिँ आएका छन्।
धन्यवाद। यतिखेर हामीसँग बद्री प्रसाद ढुङ्गाना काभ्रेबाट आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। बद्रीजी नमस्ते।
नमस्ते हजुर।
ल राख्नुहोस्, तपाईँको जिज्ञासा के छ?
मलाई अहिले जुन मैले पहिला नाम सुन्न पाइनँ, सरको कुरा मलाई एकदमै चित्त बुझेन। किन चित्त बुझेन भने कृषि मन्त्रालयले तरकारीको भाउ हिजो राखेर हिजो तपाईँको आलु स्टोरमा बिकिराखेको छैन। आलु 20 रुपियाँ किलोमा लगेर आलु म अहिले दिन सक्छु, 600-700 बोरा आलु दिन सक्छु। म एउटा किसान हो। आलु बिकिराखेको छैन किसानमा, हामीले बिचौलियालाई दिनुपर्छ। बिचौलियासँग जति हामीसँग तपाईँको तरकारी यहाँबाट जोखेर लानेलाई उहाँहरूलाई दर्ता गराएर उहाँहरूले हामीलाई दिएको बिल हामीले बिल पाउनु पर्यो, भ्याट बिल पाउनुपर्छ कि प्यान बिल पाउनुपर्छ कि, अनि उहाँहरूले तरकारीको भाउ यति किसानले पाए, यति व्यापारीले पाए, यति चाहिँ ल बिचौलियाले खाए भन्न त तरकारी ठिक छ। सर्टेज कसरी सर्टेज छ तरकारी? यहाँ 40 रुपियाँ किलो 50 रुपियाँ किलो काउली छ भने काठमाडौँमा गएर 120 रुपियाँ किलो हुन्छ
धन्यवाद
भने यो गरिबको लागि छैन, किसानको लागि छैन। कृषि मन्त्रालयले पनि हेर्दैन। तपाईँको ऊ बेलामा आलु 13 रुपियाँ किलो 12 रुपियाँ किलो हाम्रो यहाँबाट उठाएर 15 रुपियाँ किलो बेच्दाखेरिमा यो कृषिबाट सरकारले लिएर त्यो आलु 20-22 रुपियाँ किलो लिएर स्टोर किन राख्दैन स्टोरमा अहिले?
धन्यवाद धन्यवाद धन्यवाद।
ल।
तपाईँको समग्र कुरा बुझ्यो। किसानको दुःख हेरिदिनुहोस् त।
एकदम किसानको यो कुरा हो, मैले उठाएको कुरै यही हो। मैले जुन हिजोदेखि अनुगमनका कुराहरू गरिरहेको छु र आज अनुगमनको टोली मैले काभ्रे पठाएको छु, 5वटा क्षेत्रहरूमा अनुगमन टोली पठाएको छु मूल्य विश्लेषणको लागि।
काभ्रेमा, त्यसपछि यता पालुङटारतिर, धादिङमा र यो नुवाकोटतिर। आज काभ्रेको पाँचखालमा हुनुहुन्छ उहाँहरू है। उहाँले जुन कुरो उठाउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद, उहाँले सही कुरो गर्नुभएको छ। किसानले उत्पादन गरेका कुराहरू बिचमा ठेकेदार र बिचौलियाको कारणले गर्दा है यहाँनिर उत्पादन मूल्य बढेको हो।
त्यसलाई तलाउने कसले?
यसमा त मैले सोझै अघि नै भने यो अब यसलाई तलाउने हामीले नै हो, अरू अरू कसैलाई म जिम्मा दिन्न।
बिचौलियाको यो बदमासीलाई तलाउने कसले?
कृषि मन्त्रालय जो नियमित निकाय छ अथवा विभिन्न विभागहरू छन्, त्यसपछि हामी जो छौँ अनुगमनकर्ताहरू, हामीले नै हो यो विषयलाई। अब हामी सरकारमा बसेका छौँ, यसको जिम्मेवारी हामीले लिनैपर्छ है। अब कसरी गर्ने, अब संस्थागत संयन्त्रलाई स्थापित अथवा कडा पारेर गर्ने हो कि अथवा अनुगमनलाई चाहिँ तपाईँको कडा पारेर गर्ने हो कि, उहाँले एउटा भ्याट बिलको कुरो उठाउनु भएको छ अहिले, साह्रै राम्रो कुरो। मैले त यो कुरो हिजो पनि मिडियाहरूमा डिस्क्लोज गरेको थिएँ। कुनै पनि प्रकारका तपाईँका भ्याट बिलका त कुरै छोडिदिउँ है, उहिल्यै तपाईँको सिमसिमे राजाका पालाका जस्ता चाहिँ कागजमा लेखेका चाहिँ फलानु साइला दाइलाई 25 किलो यति दिएँ, फलानु माइला दाइलाई यति दिएँ, फलानु स्टलमा यति बुझाएँ भन्ने खालका बिलहरू हामीसँग छन्।
अब त्यो चल्दैन।
अब चलाउनु हुँदैन। यसरी चलायो भने के हुन्छ भने यो बिचका ठेकेदारहरू र बिचौलिया मोटाउने काम त तरकारीमा पक्कै पनि भएको छ।
धन्यवाद।
हजुर हजुर।
यतिखेर हामीसँग चितवनबाट हरिप्रसाद पौडेल आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हरिजी नमस्ते।
हजुर नमस्ते
ल, चितवनमा के गर्नुहुन्छ, के उत्पादन गर्नुहुन्छ, तपाईँको जिज्ञासा के छ राख्नुहोस्।
सर, म किसान हो, शुद्ध किसान हो म है। विशेष गरी म तरकारी खेतीमा डिपेन्ड छु। अनि गरेर सरले भन्नुभयो, भर्खरै भन्नुभयो कि तरकारीको अनुभव जसरी हुन्छ, जतिखेर 50 रुपियाँ भाउ पुग्दाखेरि, 100 रुपियाँको भाउ पुग्दाखेरि चाहिँ तरकारी महँगो भयो भन्नुहुन्छ है। अनि गरेर जतिखेर हामी 2 रुपियाँ किलो काउली बेचेको गत वर्षको इतिहास हामीले चाहिँ मेरो एकचोटि त कान्तिपुर दैनिकमा मेरो नाम पनि आयो, बन्दा जोतेर बन्दाको उरुङ थियो मसँग है, 2 टन जति बारीमा जोतेको त कति थियो कति थियो। त्यो बेलामा अनुगमन र किसानलाई राहतका कुराहरू केही हुँदैन, त्यति छ जिज्ञासा सर।
धन्यवाद।
अब उहाँले भनेका कुरा चाहिँ के छ भने कहिलेकाहीँ चाहिँ अब उत्पादन कम अथवा आपूर्ति कम भएको बेला अथवा बिचमा बिचौलियाहरूले चाहिँ यो चाहिँ भूमिका खेलेको बेला वस्तुको मूल्य बढ्यो।
हस्।
अब उहाँले भनेको एउटा जेन्युन कुरा के छ भने 2 रुपियाँ किलो हुँदाखेरि चाहिँ अब त्यतिखेर सरकारले के हेर्ने, यो एकदम सही कुरा हो। यतिखेर चाहिँ अब सरकारले कृषि मन्त्रालय यत्रो छ, उहाँहरूले कोल्ड स्टोरेज बनाउनु पऱ्यो क्या कृषकहरूको लागि होइन। कोल्ड स्टोरेज हामीले विभिन्न ठाउँहरूमा कोल्ड स्टोरेज गरेर कृषकहरूको उत्पादनलाई हामीले सुरक्षित गरिदिनु पर्यो र अन्य सिजनहरूमा बिक्री गर्नु पर्यो। जतिखेर सप्लाई कम भयो, जति यतिखेर कुरो आयो नि त, यतिखेर सप्लाई कम भयो भनेर स्वयं कृषि मन्त्रालयले भनेको छ भने आफ्नो सप्लाईलाई, कृषकहरूको सप्लाईलाई बाहिर निकाल्नु पर्यो। यसको लागि जे जति पैसा खर्च भए पनि कोल्ड स्टोरेजको व्यवस्था चाहिँ गरिदिनु पर्यो कृषकहरूको लागि। त्यो भयो भने के हुन्छ भने एकातिर वस्तुको मूल्य के अरे तरकारीको मूल्य सन्तुलनमा आउँछ र अर्कोतिर हाम्रो जुन जुन आपूर्ति जुन सहजता भएन भन्ने खालको कुरो त्यसलाई सन्तुलनमा ल्याउन सकिन्छ। तर नेपाल सरकारले अहिले कोल्ड स्टोरेज कहाँ कहाँ बनाएको छ त होइन? कृषकहरूको त कोल्ड स्टोरेज कहीँ पनि छैन होइन। बेसिजनका सब फलफुलहरू तरकारीहरू उहाँले भनेको कुरा जेन्युन हो, किनभने कहिलेकाहीँ यति धेरै उत्पादन हुन्छ कि उहाँहरूले 2 रुपियाँ 1 रुपियाँमा टमाटर बिक्री गर्नुपर्ने स्थिति आउँछ होइन। तर त्यसैलाई अहिले हामीले कुनै आधुनिक प्रविधिबाट, कुनै वैज्ञानिक प्रविधिबाट हामीले चाहिँ कोल्ड स्टोरेज राख्यौँ, सुरक्षित राख्यौँ भने त यतिखेर हामी त त्यसलाई निकाल्न सक्छौँ नि त। र त्यसले हजुर
धन्यवाद, धन्यवाद। यतिखेर हामीसँग रमेशजी दोलखाबाट आउनु भएको छ। रमेशजी नमस्ते। रमेशजी नमस्ते।
गोलभेडा ल्याएको थिएँ। अनि गोलभेडा विभिन्न किसिमको चाहिँ त्यो छिर्केटे पातमा छिर्केटे आयो क्या।
ल भन्नुहोस् के छ? रोग लाग्यो गोलभेडामा?
हजुर
गोलभेडा कतिमा बेच्नुहुन्छ दोलखामा?
हजुर,
मूल्य कति छ? मूल्य
मूल्य त 50-60 हो हजुर।
50-60 रुपियाँ छ है।
अँ।
ल धन्यवाद, धन्यवाद। यदि रोगका बारेमा तपाईँसँग जिज्ञासा छन् भने हामीलाई शुक्रबार फोन गर्नुहोला। हामी त्यहाँ चाहिँ तरकारी विज्ञहरूलाई लिएर आउँछौँ, जतिखेर चाहिँ तपाईँहरूले आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। अब यी यावत खालका समस्याहरू हेर्नुहोस्, किसानका समस्या सुनिराख्दाखेरि कहिलेकाहीँ सर यहाँ बसेर रुन मन लाग्छ। म भक्तपुरमा बसेर 80-90 रुपियाँ त्यतिखेर तत्कालीन रूपमा म बन्दा किनेर खान्थेँ। अहिले काउली आज बिहान मात्रै म किनेर जाँदाखेरि 140 रुपियाँ घटी मैले पाइनँ। उत्पादन गर्ने किसान अघि नै म संवाद सुन्दै थिएँ, 40 रुपियाँ 60 रुपियाँमा काउली बेच्न बाध्य छ, बन्दा 5 रुपियाँमा बेच्न बाध्य छ। यो बिचको हेर्नुहोस् त यति धेरै पनि हुन्छ। यो विश्व बजारमा के हुन्थ्यो होला? यी खोइ खोइ।
होइन, यो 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 यहाँले सही कुरो उठाउनुभयो। यो किसानहरूको वास्तवमा किसान मर्कामा छन्। अहिले भर्खर मैले चाहिँ काभ्रेको एउटा अनुगमन टोलीलाई अहिले फोन गरेको थिएँ भर्खरै, के छ त त्यहाँको अवस्था भनेर। उहाँहरूले के भन्नुभयो भने 120 रुपियाँ 130 रुपियाँ किलो बिक्री हुने काउली त्यहाँ 50 रुपियाँमा अहिले चाहिँ दिइरहनु भएको छ किसानहरूले। भनेपछि काभ्रेबाट टमाटर अहिले त्यहाँ टमाटर काभ्रेमा टमाटरको दाम 60 रुपियाँ किलो हो। अब त्यहाँबाट काठमाडौँ ल्याइ पुर्याउँदा त्यसको दाम इन्टु 3 हुन्छ भने प्रति किलो ढुवानी भाडा पनि तपाईँको 3 रुपियाँ 4 रुपियाँभन्दा बढी त लाग्दैन। आजको आजै खपत हुने चिजहरू ल एक दिनमा खपत हुने पनि डबल त हुँदैन। त्यसै कारणले सरासर यहाँनिर के समस्या छ भने ठेकेदारहरूको समस्या हो। बिचमा भनौँ त्यहाँ त साहु भन्छन् अरे, अहिले भर्खर त्यहाँ अनुगमन टोलीले भनेको साहुहरूले चाहिँ टमाटर किनेर लिएर जाने अथवा तरकारीहरू किनेर लिएर जाने, बिउ बिजनहरूले पनि उहाँहरूले नै उपलब्ध, साहुहरूले नै उपलब्ध गराइदिने बिउ बिजनहरू पनि है। अनि त्यसपछि बिचबिचमा 2-4 हजार रुपियाँ ऋण पनि साहुहरूले नै दिने है।
बिसाती पनि उसले दिने।
अहिले भर्खर जस्ट 5-10 मिनट अगाडि मेरो अनुगमन टोलीसँग कुरो भइरहेको छ है। सरकार कहाँ छ,
सम्बन्धित मन्त्रालय कहाँ छ भनौँ न।
सम्बन्धित मन्त्रालय कहाँ छ? अहिले हाम्रो अनुगमन टोली मूल्य विश्लेषण गर्न भनेर त्यहाँ गएको छ। उहाँहरूको अहिले मैले भर्खर कुरो सुन्दाखेरि उहाँहरू त्यही भनिरहनु भएको छ, साहुहरूले 2-4 हजार रुपियाँ जुन दिनुपर्ने साहुहरूले दिनुहुन्छ, सरकारले के गरिरहेछ भने उहाँहरूले सरकारको त कुरो गर्नु भएन होइन। भनेपछि यो कुन अवस्थामा छौँ अहिले हामी? त्यसले गर्दा 50 रुपियाँ किलो बन्दा अथवा काउली त्यहाँ बिक्री भइरहेछ, 120-30 रुपियाँ किलो हामीले थोक बजारमा हामी
चाल्ना खेलको हिजो किसानले फोन गरेर के भन्नुभयो भने, हाम्रै टेलिभिजनमा भनेको छन्, हामीसँग त्यो रेकर्ड फाइल छ। मैले आज बिहान काठमाडौँको किसानले 80 रुपियाँमा एउटा स्टललाई लगेर दिएँ, काउली दिएँ। उहाँले त्यसको आधी घन्टा पछाडि म चिया खाएर त्यहाँ जाँदाखेरि 120 रुपियाँमा बेचिरहनु भएको थियो स्टलभित्र।
यस
हेर्नुहोस्, त्यो 120 रुपियाँमा कालीमाटीको स्टलको मान्छेले बेचेको काउली बाहिर बजारमा गएर कतिमा बिक्यो होला भनिदिनुहोस्।
अब 140-50मा बिक्री हुन्छ त्यो मिनिमम पनि है। त्यसले गर्दा के छ भने यहाँ देखादेखी पेरिसेबल गुड्सको नाममा, अत्यावश्यक वस्तुको नाममा जुन सरकारले एउटा नजरअन्दाज गर्यो होइन, यो वस्तुहरूलाई चाहिँ कुनै प्रकारको ट्याक्स पनि लगाउनु हुँदैन, कुनै प्रकारको यसमा चाहिँ कर पनि लगाउनु हुँदैन, यसलाई चाहिँ सबै प्रकारका असुविधाहरूबाट चाहिँ यसलाई वञ्चित, सुविधा असुविधाबाट वञ्चित गराउनु हुँदैन भनेर नेपाल सरकारले जुन नीति लियो एकदम राम्रो नीति हो, किसानको हितमा लिएको नीति थियो। तर यसलाई के गर्यो भने यी विभिन्न खालका ठेक्काको नाममा, विभिन्न ढुवानीको नाममा अनि विभिन्न खालका यी साहु महाजनहरूको नाममा र यो डिलरहरूको नाममा चाहिँ के भयो भने किसानहरू ठगिए एकातिर। अर्को कुरो किसानको डाइरेक्ट एक्सेस हाम्रो चाहिँ थोक बजारहरूमा छैन। किसानले ल्याएर म 1 घन्टाको लागि 2 घन्टाको लागि यो सामान यहाँ स्टोरेज गर्छु नि त भन्दा नेपाल सरकारले त्यो स्टोरेज गर्ने ठाउँ व्यवस्था मिलाइदिएको छैन त्यहाँनिर होइन।
यति कुरा थाहा पाइरहँदाखेरि एकले अर्कालाई चाहिँ दोषारोपण गर्ने खालको एक किसिमको सन्दर्भ देखियो।
हो,
हामीले केही दिन अगाडि कालीमाटी फलफुल तथा बजार विकास समितिको प्रमुखज्यूलाई लिएर आउँदाखेरि उहाँले के भन्नुभयो भने, किसानबाट हाम्रो कालीमाटीसम्म आइरहँदाखेरि त्यति धेरै ठुलो गडबड त छैन, गडबड हुन्छ कालीमाटीबाट खुद्राले लान्छ, त्यहाँ लाँदाखेरि गडबड हुन्छ र त्यहाँ चाहिँ हामीले अनुगमन गर्न पाउँदैनौँ, अनुगमन गर्ने निकाय अर्कै छ, ल आजको भोलि हामीलाई त्यो जिम्मेवारी दियोस्, हामी यो जम्मै चाहिँ सखा बनाइदिन्छौँ, मतलब यस्ता चिजहरूलाई हामी अन्त्य गर्छौँ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो।
20 रुपियाँको गडबड छ होइन। मैले होइन नि, यो चाहिँ के हो भने यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ त्यो तरकारी फलफुल विकास समिति त्यो नेपाल सरकारभित्रकै निकाय हो त्यो। उहाँहरूले अनुगमन गर्न पाइन अथवा यसो उसो भन्नुभन्दा पनि उहाँहरूले एउटा चाहिँ ल जानकारीसम्म दिन सक्नुहुन्छ, यस्तो यस्तो भइराखेको छ भनेर एउटा श्वेतपत्र जारी गर्न सक्नुहुन्छ। त्यति गर्दा पनि त्यो एउटा चाहिँ राम्रै डिस्क्लोज हुन्छ इन्फर्मेसनको। त्यो गर्दाखेरि खासै केही फरक पर्दैन, नीतिगत अप्ठ्यारो पनि केही पर्दैन है। र अर्को कुरो के छ भनेदेखि हामीले गरेको अनुगमनमा है के देखिन्छ भने 50 रुपियाँ किलो अहिले काउली काभ्रेको 5 खालमा 50 रुपियाँ किलो पाइन्छ, टमाटर 60 रुपियाँ किलो पाइन्छ अहिले मैले फोन गर्दाखेरि आजको भाउ हो त्यो है। अब यहाँ ल्याउँदा लगभग उहाँहरूले 80 रुपियाँमा किलोमा बिक्री, अब डिलरले
80 होइन, आज 95देखि 100 रुपियाँ भनेर कालीमाटी बजारले थोकमा गरेछ।
थोकमा छ भनेपछि कति 35 रुपियाँ किलो उहाँहरूलाई यो बिक्री गर्ने यो स्वतन्त्रता, यो स्वच्छता कसले दियो? यहाँको हामी यो कसले दियो? 35-35 रुपियाँ किलो प्रति केजी है नाफा खाने यो कुन कुन के अरे कुन व्यापारमा यो यति फाइदा हुन्छ?
नाफा खाने चाहिँ कसले दियो
प्रति किलो है यो, फेरि क्विन्टल पनि होइन है, प्रति केजीमा त्यहाँ उहाँबाट लिएर आउँदा मेरो विचार पेरिसेबल गुड्स हो, अलिअलि ड्यामेज सेबल गर्दा 5 रुपियाँ किलोमा पर्ला उहाँहरूको है।
प्रति केजी?
त्यो पनि उहाँहरूको आफ्नै खालको ढुवानी व्यवस्था छ, 5 रुपियाँ पनि नपर्न सक्छ है। 5 रुपियाँमा त तपाईँको झापाबाट आउँछ 30 रुपियाँ किलो उहाँहरूले प्रति केजी नाफा खाएको आजको मितिमा अहिले देखिन्छ यहाँनिर है।
30 रुपियाँ केजीमा नाफा। धन्यवाद।
काउलीमा पनि त्यत्तिकै देखिन्छ।
यतिखेर फेरि पनि कुरा सुनौँ, माधव सापकोटा काभ्रेबाट आउनु भएको छ। माधवजी नमस्ते।
हजुर नमस्कार।
ल भन्नुहोस्, के छ तपाईँको जिज्ञासा?
जिज्ञासा मेरो के छ भने म एक दुईवटा नेपाल सरकारलाई भनौँ, अब उहाँको आपूर्ति सचिव हो जो हो।
आज हामीसँग आपूर्ति विभागबाट महानिर्देशकज्यू हुनुहुन्छ।
ए मान्छे, हजुर सर नमस्कार।
नमस्ते नमस्ते।
म चाहिँ यो म एउटा किसान काभ्रेको, मैले राम्रोसँग कार्यक्रम हेरिरहेको छु।
भन्नुहोस्।
यहाँनिर समस्या अलिकति व्यापारीहरूलाई दोष लाउने एउटा त दलालहरूको, एउटा बिचौलियाहरूको समस्या त छ नै। अर्को कुरा यो तरकारी ढुवानी गर्ने जे साधनहरू हामीसँग छ नि, जस्तो काभ्रेको पाँचखाल भनेको गर्मी समयमा धेरै गर्मी हुने ठाउँ हो। अनि यो अलिकति यो जुन गुणस्तरताको लागि चाहिँ अब चिलिङ फिटिङ गरेका गाडीहरू उपलब्ध भयो भने अलिकति त्यसलाई चाहिँ जस्तो बजार पुग्दा पुग्दै केही पर्सेन्ट चाहिँ नाश हुँदो रहेछ कि तरकारी सर। अब गोलभेडाहरू काउलीहरू अलिकति त्यसको त्यो ऊ पनि हुने रहेछ, केही चाहिँ त्यसको चाहिँ घट्ने रहेछ, त्यहाँको चाहिँ बिग्रिने रहेछ। ढुवानीमा नि अलिकति समस्या हो कि अथवा यहाँ कलेक्सन गर्ने ठाउँहरूबाट त्यहाँसम्मको सरकारले एउटा रेट राखिदिने हो कि यहाँ एउटा रेट राखेर त्यहाँ रेट राख्न मिल्ने हो कि अथवा निश्चित पर्सेन्ट चाहिँ व्यापारीले पाउने भनेर जस्तो अरू सामानमा तोकिया जस्तो त्यस्तो पाउन सक्ने खालको एउटा कार्यक्रम बनाउन सक्यो भने केही सक्सेस हुन्थ्यो कि सर?
धन्यवाद।
हजुर।
किसानको प्रश्न कस्तो जेन्युन छ, किसानहरूले कस्तो महत्त्वपूर्ण प्रश्न गर्नुहुन्छ हो कि होइन? उहाँहरूले के खोज्नु भएको छ र? ढुवानीको लागि अलि सेक्युर सुरक्षित खालको कुनै सवारी साधन पाइन्थ्यो कि भन्ने खालको कुरो उहाँले सोध्नु भएको छ है। उहाँहरूले त वास्तवमा आफ्नो उत्पादनलाई कसरी सही मूल्य लिने, कसरी गुणस्तरीय रूपमा बजारमा पुर्याउने भन्ने खालको उहाँहरूको छ। मलाई जहाँसम्म लाग्छ कृषि मन्त्रालयमा अब भन त मलाई सबै कुरो थाहा छैन, तर कृषि मन्त्रालयका नीति तथा कार्यक्रमहरू र विभिन्न विभागका नीति तथा कार्यक्रमहरू हेर्ने हो भने उहाँहरूलाई एड्रेस गर्ने खालको नीति छ, कार्यक्रम पनि छ, बजेट पनि छ।
तर
किनभने नेपाल सरकारकै कर्मचारी हुँ म है। मलाई जहाँसम्म लाग्छ छ, यदि छैन भने बनाउन सकिन्छ क्या, यो एकदम ठुलो कुरो होइन। यो उहाँले एउटा के कुरो गर्नुभयो भने पाँचखालमा पनि तरकारीको मूल्य निर्धारण गर्ने र कालीमाटीमा पनि तरकारीको मूल्य निर्धारण गर्ने होइन। यो निर्धारण गर्यो भने त त्यहाँको र यहाँको डिफ्रेन्सेस त थाहा भयो नि त होइन। त्यति भयो भने त निश्चित एउटा चाहिँ पर्सेन्टेजका आधारमा त थोकमा तरकारी पाइयो होइन। त्यसले गर्दाखेरि उहाँले यति राम्रो कुरा उठाउनु भएको छ कि सारा किसानको हितको लागि। त्यसले गर्दा यो कुरो एकदम जेन्युन कुरा हो। यदि यति मात्रै गर्न सकियो भने पनि यो विभिन्न नाकाहरूमा, विशेष गरेर तपाईँको काभ्रेमा उहाँले उठाउनु भएको छ, त्यस्तै गरेर यता यो उतिर यो भनौँ यता धादिङतिर होइन, त्यहाँ मकवानपुर सबभन्दा बढी हाम्रो यो उसमा उत्पादन हुन्छ मकवानपुरमा, त्यो त्यतातिर, त्यस्तै गरेर यता नुवाकोटतिर विभिन्न सेक्टरहरूमा हामीले चाहिँ यस्ता खालका चाहिँ बिन्दुहरू उत्पादन र कलेक्सन बिन्दु र मूल्य निर्धारण गर्ने कृषि मन्त्रालयले एक एकवटा डिपो राखिदियो, एक एकवटा सङ्कलन केन्द्र राखिदियो भने त समस्याको समाधान, धेरै समस्याको समाधान अन्त्य हुन्छ।
हो, धेरै समस्याको अन्त्य हुन्छ। किन भन्दा राज्य उत्पादनतिर लाग्यो, त्यसको बजारीकरणका सवालमा भर्खर भर्खर कुराकानी गर्दैछ, अपेक्षा गरौँ।
भर्खर भर्खर कुराकानी हुँदैछ हो।
धन्यवाद। हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। आज हामीले कुराकानी गरिरहेका छौँ आपूर्ति विभागका महानिर्देशक कुमार प्रसाद दाहालसँग कुराकानी गरिरहेका छौँ। पछिल्लो समय तरकारीको मूल्यका सवालहरू उठिरहेका छन्, किन यस्तो हुन्छ र यसको अन्त्यका लागि के गर्न सकिएला, यही सन्दर्भलाई सवाल बनाएका छौँ आज हामीले र छलफल गरिरहेका छौँ। देशैभरबाट हामीलाई यतिखेर हेरिराख्नुभएका किसान दाजुभाइ दिदीबहिनीहरूले फोन गरेर आफ्ना गुनासोहरू, बजारप्रतिको तपाईँले पाइराख्नु भएको मूल्यप्रतिको सवालहरूलाई छोटकरी रूपमा राखिदिनु भयो भने हामी आभारी हुने थियौँ। एउटा व्यावसायिक विश्राम लिन्छौँ, विश्राम पश्चात पुनः उपस्थित हुनेछौँ।
Admission open. First college in Nepal introducing healthcare, hospital management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any +2. For more details, National Open College, Sanipal, Lalitpur. Phone 5183226, 5183298.
होइन ए छोरा बुहारी, के भएर ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ। हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो आइएसओ मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। आज हामीले कुराकानी गरिरहेका छौँ आपूर्ति विभागका महानिर्देशक कुमार प्रसाद दाहालसँग कुराकानी गरिरहेका छौँ। आज अघि पछिका सवालभन्दा अलिकति फरक खालको सवाल छ, जुन खालको एउटा कहिलेकाहीँ त्यो मुटु नै चसक्क दुख्ने खालको। हेर्नुहोस्, हाम्रै बुबाहरू गाउँमा बसेर तरकारी उत्पादन गर्नुहुन्छ, 5-10 रुपियाँमा बेच्नुहुन्छ। त्यो तरकारी हामी जस्ता छोराहरू सहरमा बसेर 160-70 रुपियाँमा किनेर खाइरहेका छौँ। यसलाई कालोबजारी भनिन्छ कि भनिन्न, अथवा यसको नियन्त्रण गर्नलाई के गर्ने होला भन्ने सवाललाई लिएर छलफल गरिरहेका छौँ। 55 30 222मा तपाईँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। म उहाँसँगै कुराकानी गर्छु। अब कुराकानी गरौँ मैले अहिले उठाएको सवाल। मेरो बुवा पनि अहिले किसान हो, किसानी नै काम गर्नुहुन्छ। मेरो बुवाले बेच्ने दुधको मूल्य र तरकारीको मूल्य थाहा पाउँदाखेरि म कहिलेकाहीँ यस्तो पनि हुन्छ र भन्ठान्छु, म त्यति मूल्य तिरेर यहाँ खान परिराखेको छ। यसलाई कालोबजारी भनिन्छ कि भनिन्न, र यिनीहरूलाई कारबाहीको दायरामा लिएर आउन सकिन्छ कि सकिन्न? यो बीजका लियरहरूलाई के छ प्रोभिजन तपाईँहरूको
होइन, एकदम निश्चितै सकिन्छ। त्यही कारणले गर्दाखेरि यसको मूल्य विश्लेषण गर्न पनि मैले टोलीहरू पठाउने मुख्य कारण पनि मैले मूल्यकै एनालाइसिस गर्नै खोजेको हो। कालो बजारमा गर्न सकिन्छ। अब गुणस्तरको विषयमा विशेष गरेर अहिले हेर्ने हामीले खाद्य प्रविधि लगायतका क्षेत्रहरूबाट पनि गुणस्तरको विषयमा हेरिन्छ। अहिले उठेको विषय गुणस्तरको विषयभन्दा पनि बढी मूल्यको विषय हो।
मूल्यको विषय?
त्यसले गर्दाखेरि के छ भने यदि अब सबै ओभरहेड कस्ट कटाएर ढुवानी, उहाँहरूले तिरेको भाडा, त्यसपछि उहाँको लगाएका कामदारहरूको सबै कस्ट कटाएर 20% भन्दा बढी हो भने र अलिकति ड्यामेज कस्ट पनि कटाउनु पर्ने हुन्छ। तरकारीमा चाहिँ ड्यामेज कस्टलाई पनि हामीले 20देखि 20%सम्म हेरिदिनु पर्ने हुन्छ, किनभने यो त ड्यामेज पनि हुन्छ नि त। यी सबै कस्ट कटाएर यदि उहाँहरूको त्योभन्दा बढी कस्ट छ भने हामी काला बजारमा पनि हामी जान्छौँ। हामी काला बजारमा भन्दा पनि उहाँहरूको अब हामी कुनै पनि ट्रकहरू मूल्य निर्धारण नगरिकन हामी अनलोडै हुन दिँदैनौँ अब, होइन?
कालीमाटीमा तरकारी बेच्दाखेरि त्यहाँ मूल्य सूची राख्नुपर्छ कि पर्दैन?
कालीमाटीमा होइन मूल्य अब
एउटा सामान्य किराना पसलले राख्नुपर्ने त्यो केही प्रोभिजन छ कि छैन?
होइन यस्तो छ क्या। म अस्ति अब एउटा सानो घटना भनौँ है। अस्ति 12देखि 3 बजीसम्म हाम्रो अनुगमन टोली जाँदा के देखियो त्यहाँ भने तपाईँको 12देखि 3 बजीसम्म ट्रकहरू आउने, लोड अनलोड हुने, कुनै बिल छैन, कुनै बिजक छैन, कुनै बुझाका भरपाई मात्रै छ, यति पोका बुझाएँ, यति क्विन्टल बुझाएँ भन्ने खालका भरपाईहरू छन् त्यहाँ। अब त्यसरी ती भरपाईहरूको आधारमा कुनै मूल्य पनि छैन, कहाँबाट आएको देखिन्छ, यो फलानले बुझ्ने देखिन्छ। त्यसपछि त्यहाँ उहाँहरूले 12देखि 3 बजीसम्म त्यसलाई स्टक गर्ने, त्यहाँका जुन ठेकदारहरू हुन् उहाँहरूले त्यसलाई तरकारीलाई स्टक गर्ने र सबै मिलेर अनि 5:30 बजे 6 बजेतिर अनि त्यसको मूल्य निर्धारण गर्ने। कतिमा आएको छ सँग सरोकार भएन। अब हामीले यसको डिमान्ड कति छ, कहिलेकाहीँ त के भइदिन्छ भने पाँचखालबाट आउनुपर्ने सब्जी बाइचान्स आइदिएन, छन चाहिँ छ सब्जी हामीसँग तर आइदिएन, अथवा धादिङबाट आउनुपर्ने सब्जी बाइचान्स आइदिएन। कहिलेकाहीँ मलाई कहाँसम्म लाग्छ भने बिचौलियाहरूले चाहिँ आज त्यो सब्जी त्यहीँ रोकिदिनुहोस् है, नपठाइदिनुहोस् आज, होइन आज नपठाइदिनुहोस्, किसानबाट सब्जी नलिदिनुहोस्, किनभने यहाँ मूल्य डबल लिन पाइन्छ अनेक खालका, किनभने एउटैले यो ठेका लिएको छ।
नपठाइदिनु,
त्यसले गर्दा यस्ता खालका गरेपछि मूल्य निर्धारण नभएपछि अब किसानले पनि तत्काल पैसा पाइराखेको छैन, यहाँ हेर्ने त्यहाँ हेरेर त्यसका आधारमा किसानहरूलाई पैसा दिने, बेचिदिन्छु कति आउँछ अनि पैसा दिउँला, हो के आयो।
बेचिदिन्छु कति आउँछ अनि दिउँला, त्यो कति आयो भन्ने खालको कुरा कहाँ के छ प्रमाण?
कहिलेकाहीँ किसानले 50 रुपियाँमा सब्जी बिक्री गरेको छ, उसले गरेर अब भाउ काटेर अब यहाँ गएन भने आज त तपाईँको 50 रुपियाँ, त्यो हुनसक्छ, अनेक हुनसक्छ।
त्यसले गर्दा के छ भने अब हामी तपाईँहरूको मूल्य सूची कति हो, अब यो मुख्य हेर्ने भनेको त्यहाँको विकास समितिले हो, त्यो त हेर्नै पर्छ क्या, उहाँहरूले हेर्नै पर्छ, त्यो जिम्मेवारी उहाँहरूले लिनै पर्छ।
हेर्नै पर्छ। धन्यवाद। यतिखेर हामीसँग रामप्रसाद गौतमजी आउनु भएको छ, उहाँको पनि जिज्ञासा लिइहालौँ। रामप्रसादजी नमस्ते।
हजुर नमस्कार सर।
ल राख्नुहोस्, के छ तपाईँको जिज्ञासा?
मैले हाम्रो कुमार सरलाई नमस्कार गरेँ र मैले उहाँसँग दुईटा कुरा राख्न चाहेँ।
हजुर नमस्ते।
एउटा कुरो भनेको तपाईँको कोल्ड स्टोरेज युक्त सवारीका साधनहरू अघि नै पनि उहाँले उठाउनु भएको छ। कोल्ड स्टोरेज युक्त सवारीका साधनहरू मात्र होइन, कम्तीमा ती व्यापारीहरूले लगिसकेपछि ती बिग्रिहाल्ने चिजहरू व्यापारीले पनि त्यत्रो लगानी गरिसकेपछि किसानको चिज लगेर त्यहाँ डुबाउने क्या। तपाईँ बनेपामा हेर्न आउनुभयो भने तपाईँको 25 केजी गोलभेडा हामीले बेच्दाखेरि किसानले 22 केजीको भन्दा पैसा पाउँदैन, 3 केजी त्यहाँ काटिदिन्छ हेर्नुहोस् होइन। अनि त्यो पैसा तपाईँको आज मङ्सिरमा बेचेँ भने मैले आज कार्तिकको दिनमा बेचेँ, मैले आज बिहान बेचेको गोलभेडाको पैसा अब म 15 दिन उसँग माग्न पाउँदिनँ, उसले आफ्नो भाउमा ल्याएर त्यहाँ बेच्छ। कतिसम्मको समस्या छ। अनि अर्को कुरा त्यो बनेपा बजारको त्यो व्यवस्थापन त्यहाँ हेरिदिनु भयो भने त्यो त्यहाँ कहिले गाईले खाइदिन्छ, कहिले कुकुरले खाइदिन्छ, कहिले कुकुरले त्यहाँ त्यतिकै त्यो दिशा पिसाब गरेर देख्न पाइन्छ। यतिसम्म अव्यवस्थित छ क्या, त्यो व्यवस्थित गर्ने चिजहरू पनि छैन। अनि अर्को कुरो यो आम सञ्चारको माध्यम प्रयोग गरेर कम्तीमा किसानलाई सुसूचित हुने कुराहरू त कम्तीमा गर्न सकिन्छ क्या। तपाईँको एउटा वडामा एउटा ल्यापटप, अहिले त जम्मा 500 हजार रुपियाँ खर्च गरेपछि वाइफाई चल्ने अवस्था छ। कम्तीमा त्यति सूचना सर्च गर्ने स्थिति हाम्रा सरकारी सञ्चार माध्यमहरू, सरकारी जुन संयन्त्रहरू छन् नि। आज म धुलिखेलमा गएको थिएँ, एउटा यो सूचना प्रविधि सम्बन्धी सूचना केन्द्रको प्रस्ताव बनाउनलाई त्यो त फर्मेटै हामीसँग छैन भन्नुभयो, मसँग छ फर्मेट, म बनाइदिन्छु भने उहाँहरूसँग आज ठाकठोक पनि भयो क्या। तपाईँको सर त्यो त फर्मेट बेच्ने चाहिँ सरकारी अड्डा हुँदो रहेछ हेर्नुहोस्, हामीले बनाएको हाम्रो आवश्यकताको त फर्मेटै नहुँदो रहेछ यो दुनियाँमा। यो विषयमा उहाँको धारणा अलिकति सुनौँ भनेर मैले फोन गरेँ।
धन्यवाद धन्यवाद धन्यवाद।
अब त्यही हो, उहाँले अघि सोधेकै प्रश्न उहाँले अझ प्रश्न पार्नुभयो। अब हामीले क्या हिजोसम्म कृषि मन्त्रालयले एउटा प्रधानमन्त्री कार्यालयमा बसेको एउटा मिटिङमा उहाँहरूले के भनिरहनु भएको छ भने, हिजोसम्म के भन्नुभएको छ भने हाम्रो सप्लाई नै कम भयो, सप्लाई नै छैन। 5,500 उहाँले के तरकारी फलफुल विकास समितिको कार्यकारीले के भन्नुभयो भने 7,000 मेट्रिक टन आउनु पर्नेमा यसपालि 5,500 मेट्रिक टन मात्रै आयो, त्यसले गर्दा मूल्य बढ्यो भन्नुभएको छ एकातिर। अर्कोतिर किसानहरू के भन्नुहुन्छ भने हाम्रो चाहिँ के अरे स्टोरेज पनि छैन, भएको तरकारीलाई पनि हामी ठाउँमा पुर्याउन सकिरहेका छैनौँ है। हामीसँग चाहिँ अहिले बनेपामा पनि छ, राख्ने ठाउँ नभएर भनौँ कुकुरले पनि गाई बस्तुले खाइदिरहेछ है।
गाईबस्तुले खाइदिइरहेछन्,
अब यो अब हेर्नुहोस् त यहाँ अब टक अफ डिलेमा है, यो दोधार यो कस्तो भन्यो, यो कुरा गर्दा पनि अचम्म खालको क्या। सम्बन्धित निकायलाई हाम्रो एरियामा कति उत्पादन भइराखेको छ र त्यो उत्पादनले वास्तविक बजार पाइराखेको छ कि छैन र त्यहाँनिर किसानले बजारसम्मको एक्सेस छ कि छैन भनेर सम्बन्धित मन्त्रालयमा त्यत्रो ठुलो चाहिँ तपाईँको मन्त्रालय नै छ, तरकारी फलफुल कृषि यी सारा कुराहरूको चाहिँ तपाईँको प्रमोसनल एक्टिभिटिजहरूको लागि त विषयगत निकाय नै छ क्या, विशेष तरकारी भन्ने नै डिपार्टमेन्ट नै छ त्यहाँ है।
विषयगतै छ क्या, तरकारी नै भनेर छ।
भन्दै किसानको यो गुनासो छ। अब हामी अनुगमन गर्ने निकायहरूले त के हेरिदिने हो भने तरकारीको आपूर्ति ठिक छ कि छैन, आपूर्तिको कारणले मूल्य बढेको हो कि होइन, वास्तवमा मूल्य किसानले पाउनु मूल्य र थोक विक्रेताले पाउने मूल्य र रिटेलरले पाउने मूल्यमा कति गुणा बढिरहेछ भनेर हेरिदिने हो क्या हामीले। हेरेर साह्रै अप्ठ्यारो पऱ्यो भने अनि दुई चारवटा यी ठेकेदार सेकेदार अथवा बिचौलिया बनाउँदाहरूलाई समाएर कालो बजारमा एक दुईजनालाई कारवाही गराएर बजारमा चाहिँ रेगुलेसन गराउने, स्थापित गराइदिने कामसम्म हामीले गर्ने हो।
धन्यवाद धन्यवाद।
हजुर हजुर।
म यस सवालमा फेरि पनि आउँछु। युवराज गौतम धादिङबाट आउनु भएको छ। धादिङ पनि तरकारीको राम्रो पकेट क्षेत्र हो, उहाँसँग कुरा बुझिहाल्यौँ। युवराजजी नमस्ते।
नमस्कार हजुर।
ल के के उत्पादन गर्नुहुन्छ, के छ कसो छ बताइदिनुहोस्।
म ठुलो किसान त होइन सर, सानै किसान हो। मौसम अनुसारको टमाटर सिमीहरू उत्पादन हुन्छ। आज भर्खर मैले हाम्रो आदमघाट बजारमा लगेर टमाटर बेचेको थिएँ, त मैले 60 रुपियाँ किलो पाएँ। उहाँहरूले चाहिँ काठमाडौँबाट 70ले पैसा आछ। अब हाम्रो गाडी भाडा गाडी
95 आजको भाउ छ, 95 रुपियाँदेखि 100 रुपियाँसम्म भनेर।
हजुर 70ले पैसा आछ, गाडी भाडा यहाँ लेबरको बोकानी यताउता गरेर यहाँ 60 भन्दा सक्दैन भनेर 60ले पाइयो सर, होइन? अनि हाम्रो यहाँ चाहिँ के समस्या छ भने नि सर, ट्याक्क त्यो व्यापारीहरू मिलेर आज यतिले बुझाउने किसानलाई भनेर ट्याकटुक सल्लाह गर्छन्, होइन?
अनि अर्को कुरो के छ भने जस्तो कि टिका ला जस्तो गर्नुपर्छ क्या सर। जस्तो मैले तपाईँलाई सब्जी दिने गरेको छु भने त्यसले सुरुदेखि अन्तिमसम्म लिन्छ होइन। जस्तो मैले हाट लगाएर कसले 1 रुपियाँ बढी दिन्छ त्यसलाई दिएँ भने अर्को दिन सस्तो भाव राम्रो जस्तो पनि आउँछ। त्यो भएको एउटाले दिनुपर्ने हुन्छ। अर्को कुरो व्यापारीहरू हाइवेमा बस्दैनन्, तल पुलमा आउँछन्, अनि त्यहाँबाट बोक्ने ज्याला समेत गरेर सबै जोडेर उनीहरूले मनमानी गर्छन्। अब यसको लागि चाहिँ अब सरकारबाट चाहिँ अलि हाइवे स्तरमा अलि गाडी जाने ठाउँमा स्टलहरू भएर किसानले चाहिँ आफूले जस्तै एउटा यो चाहिँ अलिकति सुधारिएको मैले चरौदीमा चाहिँ थियो सर, त्यहाँ चाहिँ सहकारी मार्फत किसानले महँगो जति पोखराबाट आउने व्यापारीलाई बेच्थे र बाँकी नबिकेका अलि दोस्रो किसिमका सब्जीहरू काठमाडौँ पठाउने सिस्टम देखेका थिएँ होइन। तर हाम्रो यो आदमघाट धार्के यता चाहिँ यही व्यापारीहरूको मनोमानी चल्छ सर। यो चाहिँ मैले भोगेको समस्या हजुर।
धन्यवाद।
विषयवस्तु त दोहोरियो, विषयवस्तु त यही हो। किसानहरूले आज 60 रुपियाँमा त्यहाँ छ, यहाँ तपाईँले भनेअनुसार 95देखि 100 रुपियाँमा थोकमा बिक्री छ, फेरि रिटेलर होइन।
छ थोकमा स्टलवालाले बेचेको छ।
अब रिटेलरमा जानुहुन्छ भने स्टलवालाले अब यो बिक्री हेर्नुहुन्छ भने 150 रुपियाँ किलो त्यहाँ छ भनेपछि इन्टु 3 रिटेलरकामा आइपुग्दा यो इन्टु 3 300% बढाएको छ।
तर सिन्डिकेट भन्न मिल्छ कि मिल्दैन यसलाई?
अनि अब यसलाई अब यो सिन्डिकेट हो।
उहाँले जुन खालको कुरा गर्नुभयो,
यो सिन्डिकेट के हो भने यो उहाँले एउटा एकदम जेन्युन कुरा उठाउनु भएको छ। उहाँहरू आपसमा मिटिङ गर्नुहुन्छ, सल्लाह गर्नुहुन्छ र कहिलेकाहीँ साह्रै उहाँहरूको मिटिङले भएन भने कृषकहरूलाई हतोत्साह गर्नको लागि कुनै कुनै कृषकको सब्जी उठाइ पनि दिनुहुन्न उहाँहरूले। त्यो सिन्डिकेट नभएर के हो त?
सायद युवराजजीले आँट गरेर फोन गर्नुभएको छ, भोलि यो थाहा पाउनु भयो भने उहाँलाई कारवाही होला कि भन्ने डर।
हो, भोलि उहाँ थाहा पायो भने उहाँको सब्जी नउठ्न सक्छ, यो नउठ्न सक्छ उहाँको सब्जी। अब जसरी पनि हामीले भन्नुपर्ने त म पनि हामी पनि सरकारभित्रै छौँ है, तर के छ भने यो म त विषयगत निकायहरूलाई भन्छु यो विषय। उहाँहरूको सेवा केन्द्रहरू छ, कृषि केन्द्रहरू छ, उहाँहरूले चाहिँ सहकारी मार्फत हुन्छ कि आफैले प्रमोसनल एक्टिभिटिज गरेर हुन्छ कि बजारको प्रवर्धन गर्न त यति ठुलो पीडा अहिलेको युगमा, त्यो पनि काठमाडौँ वरिपरि, यो कुनै हामी दार्चुलाको कुरो गरिरहेका छैनौँ, यो धादिङको कुरा गरिरहेका छौँ है, हामी कुनै हुम्ला जुम्लाको कुरो गरिरहेका छैनौँ, यो हामीले धादिङको कुरो गरिरहेका छौँ।
धादिङको कुरा गर्दैछौँ, काभ्रेको कुरा गर्दैछौँ।
काठमाडौँको नजिकै भयो, भाडा कति हो एकदमै तपाईँको नोमिनल तपाईँको 2 रुपियाँ 1 रुपियाँ।
कति त्यहाँको भाडा कति रुपियाँ होला? सायद
फेरि उहाँले अघि एउटा किसानले भन्नुभएको थियो नि 25 किलोमा 3 किलो त उहाँहरूले चाहिँ काटिदिनुहुन्छ, त्यो ड्यामेजमै 3 किलो लिँदैखेरि काट्नुहुन्छ।
अर्को बाहनामा काटिन्छ, किनभने उहाँहरूको त त्यो पेरिसेबल भनेर त्यो काटिने चिज त काटिसक्नुभयो त्यहीँ,
पेरिसेबल भन्दा 3 किलो किसानबाटै काटिसक्नुभयो उहाँहरूले, 25 किलोमा 22 किलोको मात्रै उहाँहरूले दिनुहुन्छ। त्यो ड्यामेज पनि हामीले हेर्नुपर्ने स्थिति आएन, उहाँहरूले नै काटिसक्नु भएको छ ड्यामेज है। भने योभन्दा ठुलो मोनोपोली एकातिर यस्तो खालको स्थिति छ, अर्कातिर कृषि मन्त्रालय आपूर्ति कम भयो भनिरहेछ होइन। मैले हिजैदेखि के एड्रेस गरिरहेको छु भने कुनै हालतमा बजारमा आपूर्ति कम छैन। अहिले तपाईँ 1000 के अरे किलो टमाटर किन्न जानुहुन्छ भने पाउनुहुन्छ,
इजिली पाइन्छ।
इजिली पाइन्छ कि आफ्नो दाम हालेर कति किन्ने हो अब तपाईँको विचार हो त्यो, तपाईँ दाममा त उनीहरूको काटेलिन्छ होइन।
कुमार सर, आज हामीले प्रत्यक्ष किसानसँग हजुरलाई भेटाइदियौँ र किसानका गुनासो सुनायौँ।
हजुर,
यो ट्रेन आजको होइन, भलै आज 20 रुपियाँ बढी भयो होला, यो ट्रेन आजभन्दा धेरै वर्ष अगाडिदेखिको ट्रेन हो।
धेरै वर्ष अगाडिको हो।
हामीलाई कारवाही हुन्छ, हामीले गलत गरिरहेका छौँ र राज्यले हामीलाई अनुगमन गर्दाखेरि भेट्यौँ भने हाम्रो खैरेत छैन भन्ने खालको आवाज कहिले पनि तिनीहरूले गर्नु पाएनन् र तिनीहरूको मनोबल उच्च भयो। त्यही भएर त होला कालीमाटीको स्टलकर्ता कहाँ बसेर भाडा खान्छ अरे थाहा छ? अमेरिका बसेर भाडा खान्थ्यो, मैले कारवाही गरेँ भनेर कालीमाटी बजार तथा फलफुल विकास समितिको प्रमुखजीले भन्दै हुनुहुन्थ्यो हामीलाई।
हो यो हो।
यस्तो अँधेरोमा कति दिन राख्ने हाम्रा उपभोक्ताहरूलाई, यो कति दिनसम्म सुहाइदिने र अब के गर्नुहुन्छ, कहिलेसम्म लाग्ला यो व्यथिति अन्त्य गर्न बताइदिनु।
अब के छ भने हामीले अनुगमनको सेक्टरहरूमा जुन हामी मूल्य विश्लेषण र अनुगमनका सेक्टरहरूमा हामी तुरुन्तै उहाँले अहिले धेरै किसानहरूले जुन कुरो गर्नुभयो हामीले यो दसौँ दिन लगाएर एनालाइसिस गर्दा उहाँहरूको जस्तो कङ्क्रिट जुन एनालाइसिस हो त्यो एनालाइसिस अझै नआउला, किनभने उहाँहरूको प्रत्यक्ष भोइस हो यो, यही नै हो एनालाइसिस। उहाँहरूले भनेका कुरा नै तथ्य हुन् क्या। अब थप एनालाइसिस त उही डकुमेन्टमा मात्रै आउला, तर उहाँहरूले यति सत्य धेरै कुरा बोल्नु भएको छ होइन, जसले यो कुरो सुनिरहनु भएको छ, यो तथ्य हो। यो कृषि मन्त्रालय, विषयगत निकाय अथवा सुशासन कायम गर्ने हाम्रा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायत सबै मिलेर होइन, हाम्रो अनुगमन गर्ने निकाय, त्यसपछि यी विषयगत निकायहरू सबैको कोअर्डिनेसनमा हामीले यो काम गर्नै पर्छ। यो दसौँ बिसौँ करोडको जुन दैनिक कारोबार भइराखेको जुन क्षेत्र र 25औँ 50औँ लाख पपुलेसन भएको क्षेत्रमा भइराखेको जुन यो एउटा चाहिँ अनियमितता हो, यो अनियमिततामा नजरअन्दाज गर्न चाहिँ अब कसैले पनि हुँदैन। र अब हाम्रो तर्फबाट हामी के भन्छौँ भने हामी यो अनुगमन गरिराखेका छौँ नजिकैबाट, र हामी सायदै तपाईँहरूले सूचनामा अब सञ्चारमा सुन्नुहुन्छ, मूल्य विश्लेषणका क्षेत्रहरू अनुगमन भइसकेपछि, मूल्यलाई एउटा कङ्क्रिटाइज गरिसकेपछि अब हामी कुन कुन ऐन लगाउनु पर्ने हो, कालो बजार ऐन लगाउनु पर्ने हो कि अथवा उपभोक्ता हित संरक्षण ऐन लगाउनु पर्ने हो, कुन ऐन लगाउनु पर्ने हुन्छ, हामी यी बिचौलियाहरूलाई समातेर है, यदि उहाँहरूले गल्ती गर्नुभएको छ भने होइन,
त्यो त गल्ती गर्नु भएको छ भन्नै परेन, तपाईँ हामी स्वयं उपभोक्ता किसानको कुरा सुनिहाल्यो।
स्वयं हामीले सुनिरहेका छौँ, किसानको कुरो सुनियो होइन, अझै सच्चिने समय छ नि त। यदि सच्चिनु भएन भने अब हामी चाहिँ उहाँहरूलाई कहाँ कहाँ पुर्याउनु पर्छ हामी पुर्याउँछौँ। यसमा म पनि यहीँबाट प्रतिबद्धता जनाउँछु र मलाई जहाँसम्म लाग्छ विभिन्न विषयगत निकायहरूले पनि यो विषयमा अगाडि कार्यक्रमहरू बढाइरहनु भएको छ। यो विषय केही हदसम्म सुधारिन्छ जस्तो लाग्छ मलाई। हप्ता 10 दिन 15 दिनभित्रमा हामी सुधार्ने प्रयास गर्छौँ यो विषयलाई।
कुमार सर, आम उपभोक्ताको ढाड सेकिया छ। तरकारी किन्न जाँदाखेरि कार्टुनमा हामीले देखिरहेका थियौँ, एउटा पत्रिकाले लेख्दै थियो, ओहो आज त यसले यत्रो तरकारी किन्यो, कति धनी रहेछ, मतलब त्यो खालको एउटा सङ्केत दिँदै थियो। वास्तवमा यो अति पनि भएको छ। 60 रुपियाँमा
अति भएको छ अहिले जुन देखिएकोमा यो अति, यो अति हो, अति।
किसानले बेचेको चिज यहाँ ल्याएर 180मा खानु परेको छ
उहाँहरूको सत्य जुन भोइस जुन सुनिएको छ, दुई तिनवटाका भोइसहरू आए क्या यहाँ। एउटा त मूल्यको आयो, अर्को कुरो उहाँको उत्पादनमा नै किनिएको छैन बिचौलियाबाट अथवा उहाँ ठेकदारबाट होइन, किन्दा पनि ड्यामेज कस्ट कटाएर मात्रै किनिएको छ।
ठेकेदारबाट।
अझै एकजनाले त के भन्नुभयो भने आज प्राप्त गरेको भाउ काटेको 15 दिनपछि मात्रै म पैसा पाउँछु भन्नुभयो उहाँले, जहाँ कि यो अत्यन्तै क्यास क्रप्ट हो क्या। यो आज भर के कुनै पनि उसले गएर तपाईँ त थोक बजारमा गएर अथवा रिटेलरले मलाई चाहिँ भोलि पैसा दिन्छु है साहुजी भनेर भन्ने कुरा हो र आजको आजै यो बिक्री हुन्छ
हामी अपेक्षा गरौँ ती किसानको अनुहारमा हाँसो र उपभोक्ताले एक किसिमको ओहो तरकारी पनि किनेर खान सकिने भयो भन्ने खालको एउटा महसुस गर्न सकुन्।
होइन।
र आज यी किसानका सवाल सुन्नको लागि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल धन्यवाद।
आज हामीले हेल्लो किसानको व्यवसायमा आपूर्ति विभागका महानिर्देशक कुमार प्रसाद दाहालसँग कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो तपाईँहरूले क्रिया प्रतिक्रिया दर्शाउनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जबसम्म हामीले आफूले भोगेका कुरा प्रष्टसँग राख्न सक्दैनौँ तबसम्म त्यसको निराकरणको विकल्प कतै छैनन्। र आज जतिले फोन गर्दाखेरि जे गुनासो राख्नु भएको छ, यो गुनासो राखेकै कारणले गर्दाखेरि तपाईँहरूलाई कसैले धम्की दिन्छ र केही कुरा गर्छ भने तपाईँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। कृषि टेलिभिजन तपाईँहरूको साथमा सदैव रहिरहनेछ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। जय कृषि, जय किसान।